तिमीले कहिले यस्तो सोचेका छौ, म गणितमा कमजोर छु, म पब्लिक स्पिकिङ गर्न सक्दिनँ, मेरो भाग्य नै खराब छ, अरू जति स्मार्ट म कहिले हुन सक्दिनँ भनेर? यदि यस्ता कुरा तिमीले आफैलाई भन्छौ भने समस्या प्रतिभामा होइन, माइन्डसेटमा छ। आजको भिडियोमा हामी कुरा गर्नेछौँ एउटा यस्तो पुस्तकको बारेमा जसले लाखौँ मानिसको सोच्ने तरिका बदलिदिएको छ। यो पुस्तकले देखाउँछ कि सफल र असफल मानिस बीचको मुख्य फरक प्रतिभा होइन, सोच्ने तरिका हो। यदि तिमी जीवनमा अड्किएको महसुस गरिरहेको छौ, बारम्बार असफल हुँदैछौ, आत्मविश्वास कमजोर छ वा अरूलाई देखेर आफूलाई कम आँक्छौ भने यो भिडियो तिमीका लागि हो। यो पुस्तकको मुख्य कुरा के हो भने मानिसको दुई प्रकारको माइन्डसेट हुन्छ। फिक्स्ड माइन्डसेट, स्थिर मानसिकता, ग्रोथ माइन्डसेट, विकास मानसिकता। फिक्स्ड माइन्डसेट भएका मानिसहरू विश्वास गर्छन् कि बुद्धि, प्रतिभा, क्षमता सबै जन्मजात हुन्छ। ग्रोथ माइन्डसेट भएका मानिसहरू विश्वास गर्छन् कि क्षमता मेहनत, अभ्यास, गल्ती र सिकाइबाट बढ्न सक्छ। यो सानो फरक जस्तो लाग्छ, तर यही सानो सोचले जीवनको दिशा बदल्छ। फिक्स्ड माइन्डसेट के हो? फिक्स्ड माइन्डसेट भएको व्यक्ति भन्छ, म यति नै छु, म गणितमा राम्रो छैन, त्यसैले प्रयास गरेर फाइदा छैन। यदि म असफल भएँ भने म मूर्ख देखिन्छु। सफलता भनेको म कति प्रतिभाशाली छु भन्ने प्रमाण हो। यस्तो सोचको परिणाम के हुन्छ? चुनौतीबाट भाग्छ, गल्ती गर्न डराउँछ, आलोचना सहन सक्दैन, अरूको सफलता देखेर असुरक्षित हुन्छ, सजिलो काम रोज्छ ताकि हार नखाओस्। फिक्स्ड माइन्डसेटले मानिसलाई सुरक्षित राख्छ, तर सानो बनाउँछ। उदाहरणका लागि, यदि विद्यार्थीले एउटा टेस्टमा कम अङ्क ल्यायो भने फिक्स्ड माइन्डसेटले भन्छ, म मूर्ख हुँ। ग्रोथ माइन्डसेटले भन्छ, मेरो तयारी कमजोर थियो, अब सुधार गर्छु। फरक हेर्नु, एकले आफ्नो पहिचानलाई दोष दिन्छ, अर्कोले आफ्नो प्रयासलाई। ग्रोथ माइन्डसेटको मुख्य विश्वास के हो भने बुद्धि अभ्यासबाट बढ्छ, सीप सिकेर आउँछ, गल्ती सिक्ने प्रक्रिया हो, चुनौती विकासको मौका हो। ग्रोथ माइन्डसेट भएका मानिसहरू असफल हुँदा आफूलाई मूर्ख होइन, सिक्दै गरेको मान्छे ठान्छन्। उनीहरू भन्छन्, अहिले म सक्दिनँ, तर सिक्न सक्छु। ध्यान देऊ, अहिले शब्दले पुरा खेल बदल्छ। जब तिमी भन्छौ म सक्दिनँ, दिमाग बन्द हुन्छ। जब तिमी भन्छौ अहिले सक्दिनँ, दिमाग समाधान खोज्न सुरु गर्छ। असफलताको वास्तविक अर्थ। फिक्स्ड माइन्डसेटमा असफलता बराबर म अक्षम छु भन्ने प्रमाण। ग्रोथ माइन्डसेटमा असफलता बराबर म अझै सिक्दैछु भन्ने प्रक्रिया। धेरै मानिस असफल हुन डराउँछन्। किन? किनकि उनीहरूले आफ्नो पहिचानलाई परिणामसँग जोडिदिएका हुन्छन्। यदि तिमी एउटा खेल हार्यौ भने त्यो तिमी खराब व्यक्ति भएको प्रमाण होइन, त्यो तिमी अझै राम्रो हुन बाँकी छ भन्ने सङ्केत हो। समस्या असफलता होइन, समस्या असफलतालाई कसरी अर्थ लगाउँछौ भन्ने हो। प्रतिभा भर्सेस मेहनत। धेरैले सोध्छन् सफल मानिसहरू जन्मजात प्रतिभाशाली हुन्छन्, तर वास्तविकता के हो भने प्रतिभा सुरुवात हो, मेहनत निरन्तरता हो। फिक्स्ड माइन्डसेटले प्रतिभालाई पूजा गर्छ, ग्रोथ माइन्डसेटले प्रक्रियालाई महत्त्व दिन्छ। यदि तिमी केवल प्रतिभामा भर पर्छौ भने पहिलो ठूलो चुनौतीमा तिमी टुट्छौ, तर यदि तिमी प्रक्रियामा ध्यान दिन्छौ भने तिमी लगातार सुधार गर्छौ। सवाल, तिमी परिणाम चाहन्छौ कि विकास? आलोचना र प्रतिक्रिया। फिक्स्ड माइन्डसेट भएका मानिसहरू आलोचना सुन्न सक्दैनन्, किनकि उनीहरूलाई लाग्छ आलोचना बराबर आफू कमजोर भएको प्रमाण। ग्रोथ माइन्डसेट भएका मानिसहरू आलोचनालाई डेटा मान्छन्। यदि कसैले भन्छ तिम्रो प्रस्तुति कमजोर थियो, फिक्स्ड माइन्डसेट, म राम्रो बोल्नै सक्दिनँ। ग्रोथ माइन्डसेट, कुन भाग कमजोर थियो, म कसरी सुधार गर्न सक्छु? सफल मानिसहरू भावनात्मक होइन, विश्लेषणात्मक हुन्छन्। अरूको सफलता देख्दा जब अरू सफल हुन्छन्, फिक्स्ड माइन्डसेटले भन्छ उसले पायो, म कहिल्यै पाउँदिनँ। ग्रोथ माइन्डसेटले भन्छ उसले कसरी गर्यो, म के सिक्न सक्छु। ईर्ष्या कमजोरी होइन, गलत व्याख्या कमजोरी हो। अरूको सफलता तिम्रो हार होइन, त्यो सम्भावनाको प्रमाण हो। रिलेसनसिप र माइन्डसेट। माइन्डसेट केवल पढाइ र वा काममा मात्र होइन, सम्बन्धमा पनि लागू हुन्छ। फिक्स्ड माइन्डसेट सम्बन्धमा भन्छ यदि झगडा भयो भने यो सम्बन्ध गलत छ। ग्रोथ माइन्डसेट भन्छ हामी दुवैले सिक्नुपर्छ। फिक्स्ड माइन्डसेटले पार्टनरलाई पर्फेक्ट चाहन्छ, ग्रोथ माइन्डसेटले दुवैलाई विकासको यात्रामा देख्छ। अब प्रश्न, ठिक छ, ग्रोथ माइन्डसेट राम्रो छ, तर कसरी बनाउने? 1, आफ्नो भाषा परिवर्तन गर। म सक्दिनलाई म सिक्दैछुमा बदल। परिणाम होइन, प्रयासको प्रशंसा गर। आफूलाई र अरूलाई भनु तिमीले मेहनत राम्रो गर्यौ। गल्तीलाई विश्लेषण गर। गल्ती भएपछि लाज होइन, नोट लेख। चुनौती खोज। सधैँ सजिलो बाटो रोज्नु भनेको स्थिरता रोज्नु हो। प्रतिक्रिया माग। तिमीलाई राम्रो लागोस् भनेर होइन, सुधार गर्न। अब कडा कुरा सुन्न तयार भौ। यदि तिमी अहिले जहाँ छौ त्यहाँ अड्किएको छौ भने त्यो तिम्रो सोचको कारण हो।
भाग्य, परिस्थिति, अरू मानिस सबैको भूमिका हुन्छ, तर अन्तिम जिम्मेवारी तिम्रो हो। ग्रोथ माइन्डसेट अपनाउनु सजिलो छैन, किनकि त्यसले बहाना हटाउँछ। यदि तिमी असफल भयौ भने तिमीले अझै सिक्नुपर्छ, बस। कुनै ड्रामा छैन, कुनै आत्मदया छैन, केवल सुधार। Practical challenge. अब तिमीलाई एउटा अभ्यास। आजबाट 30 दिनसम्म हरेक असफलता लेख, के सिक्यौ लेख, के सुधार गर्छौ लेख। 30 दिनपछि तिमी फरक मान्छे हुनेछौ, किनकि तिमीले सोच्ने तरिका बदलिसकेको छौ। यो पुस्तकको सार एउटै वाक्यमा: तिमी स्थिर व्यक्ति होइनौ, तिमी विकासशील प्रक्रिया हो। यदि तिमीले आफ्नो क्षमतालाई स्थिर ठान्यौ भने तिमी सधैँ सानो रहन्छौ। यदि तिमीले आफ्नो क्षमतालाई विकासशील ठान्यौ भने सीमा हट्छ। अब निर्णय तिम्रो हातमा छ। तिमी आफ्नो पहिचानलाई परिणामसँग जोडेर बस्नेछौ वा प्रक्रियामा केन्द्रित भएर बढ्नेछौ। यदि यो भिडियोले तिम्रो सोचमा झट्को दियो भने कमेन्टमा लेख, "ग्रोथ सुरु भयो, अब बहाना बन्द, सुधार सुरु।"